जय श्रम अभियान, जय धरान। धन्यवाद। यहाँ सम्पूर्ण वरिपरि हुने मानवहरूले पनि तपाईँहरूले आफै यो फोहोर मैलाहरू चाहिँ भइरहेको छ भने चाहिँ तपाईँहरूले नै आफै नै बुझेर पनि यसलाई चाहिँ सहयोग मिडिया कर्मीहरूले खिचेर उहाँहरू समक्ष सत्य तथ्य के छ पठाइदिनुहुन्छ र मिडिया
हामीले होइन, पहिला नेताहरू धेरै बोले, काम गरेनन्। उहाँले त काम पनि गर्नुहुन्छ, बोल्नु पनि हुन्छ। म चाहिँ सल्लाह दिन्छु अझै डबल बोल्नु।
नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्ण स्वागत गर्न चाहन्छु। म हो विज्ञान राई। तपाईँहरू यति बेला उम्रीबुङ मिडिया हेरिराख्नु भएको छ। यति बेला ठ्याक्कै भानुचोकको दृश्य हो। यति बेला आज धरानका मेयर साम्पाङको यो सरसफाइ अभियान प्रत्येक बिहिबारको बेलुका सरसफाइ अभियान हुन्छ। यहाँ सरसफाइ भइरहेको दृश्य तपाईँहरूलाई म देखाइरहेको छु। फोहोर नगरौँ भनेर धरानलाई एउटा बिहिबारलाई सफाबारको रूपमा लिएको छ र सफा गर्ने काम भइरहेको छ।
फैलाउँदै आइरहेको छौँ र तपाईँले पक्कै पनि यो गुट्का यसरी प्रचुर मात्रामा मैले देखाइरहेको छु र यो एकदमै बजारभित्रको भानुचोकको एउटा केन्द्रबिन्दु बिचमा भएको ठाउँमा
यहाँनिर स्वतन्त्र अभियान हो यो। स्वतन्त्र अभियान अन्तर्गत यहाँनिर सफा भइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। अघि पनि म जानकारी गराएँ यहाँहरूलाई। यति बेला भानुचोकमा छु। यो रात्रिकालीन समय हो भनौँ।
जति पनि हामीले भिडियोमा देखाउँछौँ तपाईँहरूले यसको प्रतिक्रिया दिनुहोला, यो राम्रो यो ठिक हो कि बेठिक हो र तपाईँहरूले यो विषयमा चाहिँ तपाईँले पक्कै पनि ठिक कि बेठिक तपाईँहरूले प्रतिक्रिया अवश्य नै दिनुहोला।
यति बेला भने सरसफाइ हुँदैछ यहाँनिर। फोहोर नगरौँ भन्दै यहाँनिर अभियन्ताहरू चाहिँ हुनुहुन्छ यहाँनिर।
हस् त, धन्यवाद। यो भनेको तपाईँको धरानको
भोला यो खाने को होला, भोला यो खाने को होला, यति धेरै।
भानुचोक क्यापिटल हो, राजधानी, धरानको राजधानी भनेको भानुचोक हो। भानुचोकलाई तपाईँ हामी सबै मिलेर हातेमालो गरेर चाहिँ सरसफाइ अभियानमा हामी आज 76औं हप्तामा लागेका छौँ र यसरी फोहोर मैला चाहिँ नगरिदियोस् र यहाँ सम्पूर्ण वरिपरि हुने मानवहरूले पनि तपाईँहरूले आफै यो फोहोर मैलाहरू चाहिँ भइरहेको छ भने चाहिँ तपाईँहरूले नै आफै नै बुझेर पनि यसलाई चाहिँ सहयोग गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। र अब हामी बस स्ट्यान्डतर्फ हामी लागिरहेका छौँ। हाम्रो सम्पूर्ण अभियानकर्मीहरू बस स्ट्यान्डतर्फ लगिरहेको छ र बस स्ट्यान्डमा चाहिँ हामीले पक्कै पनि
पुरा सफा गरेर जाँदैछ।
हजुर
अनि अहिले निकै सुधार आउँदैछ, सबैले बुझेर होइन, आफ्नो दोकानको अगाडि, आफ्नो घरको अगाडि होइन, धेरै नभए पनि यति आफ्नो वरिपरि त आफूले सफा गर्दा धेरै सफा हुन्छ नि त।
हजुर
किनभने हामी मानवता हो, मान्छे भएर एउटा आफ्नो घर आँगनलाई आफै स्वच्छ सफा राखौँ भनेर हामीले अभियान चलाएको। खासै हामी यसरी सबैको सफा गर्नु त भ्याइँदैन नि त, यो यसरी गर्नुपर्छ भनेर चाहिँ हामीले चेतना मात्रै फैलाएको हो।
हजुर हजुर, अवश्य। चेतना दिने हजुर। हजुर हजुर।
कसैले चाहिँ फल्ना आएर सफा गरिदिन्छ त्यहीँ फ्यालिदियो भन्ने पनि हुनुहुन्छ धेरैजना, तर त्यसो नगर्नु होला प्लिज।
हजुर हजुर।
सबैजनाले आफ्नो आँगन आफै, आफ्नो घर आँगन, आफ्नो ठाउँ गाउँ सफा राख्यो भने राम्रो हुन्छ होइन।
हजुर हजुर।
यसो पर्यटकहरू टाढा टाढाबाट आउँछ, अब धरान त कस्तो राम्रो छ भनेर दुनियाँले उयो तारिफ गरेको ठाउँ हो नि त।
हजुर हजुर हजुर।
उहाँहरूले यसरी सबैले आफू आफू अलिकति अलिकति धेरै नभए पनि आफ्नो अगाडि अगाडि सफा गरिदिनु भयो भने धेरै सहज हुन्छ। धेरै
दर्शक महानुभावहरू, पुनः यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यति बेला धरान भानुचोक बस स्ट्यान्डमा सरसफाइ भइरहेको दृश्य हो यो। अघि पनि मैले भनिसकेको थिएँ, धरानमा स्वतन्त्र तर्फबाट मेयरको रूपमा हर्कराज साम्पाङ आइसकेपछि प्रत्येक बिहिबार बेलुका सरसफाइ अभियान चलिरहेको छ। सोही अन्तर्गत नै आज भानुचोकको यो बस स्ट्यान्डमा सरसफाइ भइरहेको दृश्य हो यो। यहाँलाई जानकारी गराउन चाहन्छु। यो यति सरसफाइ गरेर खासमा हुने केही पनि होइन, तर यो एउटा सिम्बोलिक रूपमा चाहिँ, साङ्केतिक रूपमा चाहिँ यो सरसफाइ गरिएको भनेर हर्कराज साम्पाङले बार बार भनिराख्नु भएको छ। यसबाट चाहिँ एउटा जनचेतना फैलिने, जनचेतनाको लागि चाहिँ यो भइरहेको जानकारी गराउनु भएको छ। सोही अनुसार यो काम भइरहेको जानकारी गराउन चाहन्छु।
होइन। अनि उहाँले गर्दाखेरि नै यसरी श्रम गर्नु पर्दो रहेछ होइन। अनि मेयरको पावर कति हुन्छ होइन, त्यो सबै कुरो देखिएको छ नि त। अनि एउटा यो धरानबाट चाहिँ श्रम गर्नुपर्छ है भन्ने एउटा सन्देश पनि दिनुभएको छ। उहाँ चाहिँ एकदम राम्रो है, मिजासिलो, सबैसँग त्यस्तो लाग्छ मलाई चाहिँ। तर मान्छेहरूले चाहिँ धेरै बोल्छ भन्छन् कि, तर म चाहिँ त्यो बोलीमा चाहिँ के छ त, उहाँले बोल्नु भएको चाहिँ कुरा बुझ्नु पर्यो नि त हामीले होइन। पहिला नेताहरू धेरै बोले, काम गरेनन्, उहाँले त काम पनि गर्नुहुन्छ, बोल्नु पनि हुन्छ। म चाहिँ सल्लाह दिन्छु अझै डबल बोल्नु, त्यो भन्न अझै डबल बोल्नुपर्छ।
अझै डबल बोल्नुपर्छ मेयर हर्क साम्पाङले।
किनभने हामी नेपाली जनताहरू नबोलेकै कारणले गर्दाखेरि देश अहिलेसम्म बिग्रेको कारण चाहिँ यो हो नि त, देशमा भ्रष्टाचार हुनु होइन।
तपाईँहरूको साथ सपोर्ट सहयोग हामीलाई मिल्दै जाओस्। र यो धरान सबैको बजार हो, यो कार्यक्रम सबैको साझा कार्यक्रम हो र त्यसै कारणले तपाईँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। जसले यो अभियानलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूको साथ सपोर्ट हामीलाई यसरी नै रहिरहोस्। बस स्ट्यान्डको ठिक्क पूर्वपट्टि रहेको यो विश्राम स्थल जुन छ सधैँ फोहोर छैन, एकदमै यहाँ आएर बस्ने ठाउँ पनि कति राम्रो हेर्नुहोस्। मैले तपाईँलाई यो भिडियो मार्फत देखाइरहेको छु कति सफा छ। र यसरी नै तपाईँ हामी हातेमालो गऱ्यौँ र गयौँ भनेदेखि नहुने के छ र? सम्भव नै सम्भव छ, असम्भव के छ र? र तपाईँहरूको साथ सहयोग सम्पूर्ण सबै धराने जनता मिलेर जानुपर्छ। असम्भव भन्ने केही पनि छैन, सम्भवै सम्भव छ। त्यसै कारणले गर्दाखेरि यो अभियानलाई तपाईँको साथ सपोर्ट यसरी नै रहिरहोस्। र आजको सरसफाइ अभियानलाई
एउटा मान्छेले भ्रष्टाचार गरी गरेको देखि पनि अर्को मान्छेले सपोर्ट गर्नु होइन, त्यहाँनिर विरोध नउठाउनुको कारणले नै गर्दा आज यो देश चाहिँ आर्थिक सङ्कटमा पर्दै आएको छ नि त।
टेबल मुनि हात मिलाउनु होइन?
अनि अहिले चाहिँ मेयर हर्क साम्पाङ सरले एकदमै जनतालाई जोस जाँगर दिनुभएको छ, त्यही भएर म उहाँको अभियानमा चाहिँ जोडिन चाहन्छु।
तपाईँ झापादेखि सधैँ आउनुहुन्छ यहाँ, पहिलाभन्दा अहिले के छ, के फरक पाउनु भएको छ भानुचोक, धरानको भानुचोक?
यहाँ त अब 20% पनि छैन क्या फोहोर, त्यस्तो लाग्यो। पहिला हेर्दा त, पहिला त यस्तो त 5-6 ड्रम नै जान्थ्यो होला क्या फोहोर होइन।
पहिलाभन्दा हो सुरु सुरुमा
सुरु सुरुमा अहिले त एक त्यो ड्रम पनि भरिनु गाह्रो हुने रहेछ क्या, त्यति धेरै चाहिँ अब चेतना आइसकेछ के यो।
मान्छेमा चेतना आयो, चेतना जागिसक्यो।
हजुर, चेतना आइसक्यो धेरै नै जागिसक्यो। फेरि यस्तो हुन्छ यहाँ चाहिँ 20% 10% फोहोर हुनुको कारण चाहिँ यो चाहिँ चारैतिरबाट आउने जक्सन हो नि त होइन। भानुचोक भनेको त एउटा सबै पूर्व पश्चिम दक्षिणदेखि आउने एउटा मुटु चोक हो। त्यो भएको हुनाले निर्मूल चाहिँ हुन सक्दैन होइन। 10% 5% चाहिँ फोहोर रहन्छ नै, त्यसलाई चाहिँ हामीले फोहोर मान्नु हुँदैन कि। हजुर,
हुन्छ, हस् हस् हस्।
हस् हस्, धन्यवाद। यहाँ त छँदै छैन, पहिला त यहाँ कति हुन्थ्यो डङ्गुर होइन।
अहिले निकै सफा हुँदै गइरहेछ।
हेर्नु त यहाँ त एउटा पनि निस्केन। अनि हेर्नु त लु, पहिला पहिला त होइन भाइ,
होइन, खेप लाएको गर्नुपर्छ। म खना फेरि आइहाल्नु पर्छ। त नसुध्रेको पनि भन्नु हुँदैन, सुध्रिएको छ क्या।
धेरै सुत्रेको धेरै। अब 20% सुत्नु पर्ने त यस्तो नि त,
यो सुधारवादको चाहिँ हामीले किनभने अब हामीले त्यो योजना सुरु गरेकै हो, तर सुध्रिन खोजेकै चाहिँ सुध्रिँदैछ।
सुत्रेको धेरै छ।
अब किनभने अब यसलाई हामीले धन्यवाद दिनुपर्छ, यसलाई महत्त्वपूर्ण भन्नुपर्छ हामीले चाहिँ।
अब 5-10% बाँकी छ सुत्नु।
मिडियाकर्मीहरूले खिचेर उहाँहरू समक्ष सत्य तथ्य के छ पठाइदिनुहुन्छ र मिडियाकर्मीहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आजको यो समापन कार्यक्रममा अब हामी एकछिन सामूहिक तस्बिर खिचेर हामी समापन गर्नेछौँ। पक्कै पनि हाम्रो अभियन्ताहरू निरन्तर आउनुहुने अभियन्ताहरूको साथमा हामी एउटा सामूहिक फोटो खिच्नेछौँ र हाम्रो मिडियाकर्मीहरूलाई मैले अघि पनि भने तपाईँहरूलाई हामी सम्पूर्ण अभियन्ताको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। तपाईँले यस्तो कठिन घडी पानी झरीमा हिलोमा पनि तपाईँले आएर चाहिँ सत्य तथ्य एउटा विकासको राम्रो कामलाई चाहिँ तपाईँले भिडियो मार्फत उतारेर विश्वभरि छरेको नेपाली दाजुभाइहरूको सामु तपाईँले सम्प्रेषण गरिदिनुहुन्छ र त्यस कारण तपाईँलाई धन्यवाद दिन चाहन्छु। सर्वे अभियान, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ, जय श्रम अभियान, जय धरान। हस्, धन्यवाद।
र हस्त नमस्कार भन्न चाहन्छु। यो भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो च्यानलमा यदि नयाँ कोही हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई मन परे खण्डमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। अर्को भिडियोमा हाम्रो भेट हुने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरू सम्पूर्णको दिन शुभ रहोस् भन्न चाहन्छु।